Jamacho Gomba, also known as Jamacho Monastery, is a small Buddhist monastery located on the top of Jamacho Hill within the Nagarjun Forest near Kathmandu. It is popular hiking destination and it offers view of Kathmandu Valley and the surrounding Himalayas. The hike to Jamacho Gomba starts from the entrance of the Shivapuri Nagarjun National Park and it's take around 2 to 3 hours depending on pace and people stamina. I met with new people there and they are so friendly with us and we start working together. Okay, let's start the video from home, and if you guys are new here, subscribe my YouTube channel and hit the bell icon. So she's making food. के के पकाउनु भयो आज चाहिँ?
आज आलुको चोखा अनि सोयाबिनको अचार।
सोयाबिनको अचार हुन्छ?
यस।
सोयाबिनको अचार अनि हामी जाने भयो भनेपछि सब्जी पकाइदिनु भयो।
तरकारी, तरकारी।
And she's making roti, roti, roti.
तरकारी अनि Roti.
Okay, all right.
अनि गाजरको हलुवा।
ल, हाम्रो लागि भनेर यस्तो व्यवस्था छ है। And here is Narayan भाइ। रेडी भाइ जानलाई?
Already.
ल, टक्क खाना पाक्दैछ।
Good morning, everyone.
लगेर Okay, यो लगेर जानुपर्छ।
Welcome to our next episode.
ल, जानुभन्दा अगाडि चाहिँ पहिला दर्शन गर्नुहोस् भगवान्को हाम्रो है। हाम्रो भगवान्हरू कति धेरै हुनुहुन्छ। Saligram is going to sleep.
मलाई हेरेर, मलाई हेरेर।
He always sleep there. So I start bike here and here is Narayan Bhai. अहिले चाहिँ वेदर पनि कस्तो छ भन्दाखेरि you guys can see here, घाम लागेन क्या यति बेलासम्म। यति बेलासम्म घाम लागेको छैन। आज स्याटरडे भएर त्यही पनि घाम लागेको छैन। सो हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ है त। सो जामाचो पैदल मार्ग, यहाँबाट हाम्रो डेस्टिनी स्टार्ट हुन्छ सिँढीको। अगाडि कस्तो छ के छ हामी उतै गएर देखाउँछौँ तपाईँहरूलाई है त। एक मिनट जति हिँड्यौँ होइन, एन्ड it's so hard कि किनभने चाहिँ यस्तो उकालो छ, सिधै सिधै उकालो रहेछ। एन्ड हाम्रो खासै हिँड्ने बानी छैन नि त, एन्ड सो त्यही भएर एकदम it will be tough है गाइज। तर हामी चाहिँ जाने ट्राई गर्छौँ माथिसँग।
We don't give up.
हामी 50 ठाउँ रोकेर पनि जान्छौँ है त।
Yes.
है 4 kilometre. So we walk around 5 minutes and it's so hard to go up and सास फुलिने यताउति भइरहेछ। People are going. Look at here and they are going. म चाहिँ एकदम थाकिसकेँ 5 मिनट हिँड्दा पनि। Okay, let's go. So हामी यो सिँढीबाट छोडेर योबाट जाने ट्राई उसो गऱ्यौँ, माइन्ड गऱ्यौँ, सोच्यौँ होइन। सो अब यस्तो बाटो हिँड्ने हो। जुत्ता चाहिँ चिप्लिने रिस्क हुन्छ यस्तोमा हिँड्नमा, तर it will be easy अरू ठाउँभन्दा। ओ ए भाइ त रुखमा चढेर बस्दैन मस्त। सबै people are going.
बाटो हो के यो यस्तो?
सर्टकट हो कि सर्टकट? जल्दी जाओगे त ऊपर जाओगे भन्ने होला। सो हामी 15 मिनटको बाटो हिँडिसकेपछि फाइनली यहाँ आएको छौँ। And you guys can see हालत here, पसिना जस्तै आएछ अनि सास फेर्न गाह्रो भइरहेछ। किनभने चाहिँ अब बुट काठमाडौँमा बस्ने, जता हिँड्दा पनि आफ्नो बाइकमा हिँडेछ, हरेक कुरा गरेछ होइन। अनि यस्तो हिँड्ने बानी छैन नि त। So it's so hard. बिहान उठेर डेली एक्सर्साइज चाहिँ जानु पर्दो रहेछ। आधी घन्टा जति रनिङ गरिसकेपछि अलिकति हिँड्न माथि चढ्न सजिलो हुन्थ्यो होला सायद, बट it's so hard, चढ्नलाई एकदम गाह्रो भइरह। एन्ड बाइकमा हिँड्ने बानी कम गरौँ, गाडीमा हिँड्ने बानी पनि कम गरौँ, आफ्नो नर्मल डेली युजमा हिँडिराखौँ होइन, त्यसरी चाहिँ सजिलो हुन्छ। यत्तिकै हिँडेको हिँडे कहिले पनि नहिँड्ने किन, अनि एक्कासी यस्तोमा हिँड्दा चाहिँ एकदम गाह्रो हुँदो रहेछ। सो अब माथि जान्छ म चाहिँ, अलिकति रेस्ट पुरा भइसक्यो है। And people are coming. यो चाहिँ फुलबारी जाने बाटो, सैनिक इलाका प्रवेश निषेध। फुलबारी नै यतै सैनिक एरिया माथि हामी जान्नौँ। यहाँ चाहिँ सिँढी सिद्धियो, अब के हुन्छ माथि गएर नै थाहा हुन्छ कस्तो छ भन्ने कुरा। So too much people here. कस्तो लाग्यो नारायण भाइ? ब्याग बोकेर हेर्दै मस्त है। सो अहिले हामी आइसक्यौँ, यहाँ पनि एन्ट्री गर्नु पर्दो रहेछ। के लेखेको छ त्यहाँ देखिन्न होला।
Nature does not need people, people need nature.
Nature doesn't need people.
ल सो हामी चाहिँ आयौँ, सबैजना यता बसिराख्नु भएको।
YouTube channel भन्नु न।
सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है।
सबैजना लाइक सब्सक्राइब गरिदिनु होला।
कस्तो फिल भइरहेको तपाईँहरूलाई?
हजुर?
कस्तो फिल भइरहेको?
एकदम रमाइलो।
हामी 1 घन्टा 1 किलोमिटर हिँड्यौँ।
800 मिटर।
800 मिटर बल्ल।
800।
सो अझै हामी टन्नै जानुपर्ने हुन्छ। सो अब यहाँ वेट गर्दै बस्दै अब साथीहरू टाइपको लाइक बहिनीहरू सबै भेटिरहेछन्। एन्ड एन्ट्री गरेर हामी चाहिँ हेर्दैछौँ। सो हिँडिरहनुपर्छ। सो एकछिन रेस्ट गरेर हाम्रो सोच भनेको भाइ 1 मिनट हिँड्ने, 5 मिनट बस्ने, रेस्ट गर्ने, फेरि 1 मिनट हिँड्ने गर्नुपर्छ है। धेरै हिँड्नु सकिँदैन नि त। ओके, जानुपर्छ अब यहाँदेखि।
दाइको युट्युब च्यानल छ। Hello hello.
Hello hello, nice to meet you सबैलाई। यतै भेटघाट भयो है।
हामी धेरै सर्टकटबाट
दुःख पायो होइन। एन्ड अलिकतिसम्म बाटो पाएर चाहिँ हिँड्न पाइरहेको छ, नत्र भने त गडफाड हुन्थ्यो, भइरहेको थियो यत्रो बेरसम्म। यस्तो उकालो आयो सर्टकट आउने तरिकाले त्यो बहिनीहरूलाई पनि बिचरा दुःख पाएँ होइन। एउटा हाम्रो सोलो ट्र्याकर हुनुहुन्थ्यो, उहाँ अगाडि गइसक्नुभयो, यहाँ क्यामेराको एङ्गलमा पनि आउनु भएको छैन। अनि उहाँले चाहिँ सिँढीबाट हिँड्नु हुँदैन, सिँढीमा त गाह्रो हुन्छ, सो यस्तो बाटो सजिलो हो नि भनेर भन्नुभएको थियो। अनि त्यसपछि सिँढी छोडेर त्यो बाटो आएको, यस्तो गाँठफाट भयो कि बस्न पनि पाइएन होइन। छोप्ने ठाउँ पनि बल्ल बल्ल कुनै कुरा छोपेर हिँड्नुपर्ने, अनि टाइट भएको थियो कि। अब उहाँ चाहिँ छोडेर गइसक्नुभयो, किनभने हिँड्ने बानी रहेछ सायद। सो अगाडि पुगिसक्नुभयो, म चाहिँ एक्लै छु। भाइ चाहिँ परबाट गइराख्नु भिडियो गराउँदै। जाउँ जाउँ जाउँ। अनि एउटा कुरा के, यहाँ चाहिँ बाघ हुन्छ भन्थ्यो होइन, चितुवा बाघहरू छ भन्थ्यो त्यहाँ।
आर्मीले अहिलेसम्म केही देखेको छैन। अनि म एक्लै हिँडिरहेको छु, डराउन नि त, म त डराउँदैन नि त होइन। हाम्रो सोलो ट्रेकर एक्लै अगाडि हिँड्नु भएको छ, त्यही भएर म यताबाट हिँडिरहेको छु नि भाइ। बाइक हुन्छ, सिँढीबाट हिँड्नु हुनुहुन्थ्यो, त्यही भएर फलो गरेको। सुन्छौँ नि त हामी त, अरूले भनेको सुन्छौँ नि त है। चढाउ चढाउ, यतिको ठिक बाटो भए त हिँड्न सजिलो हुन्थ्यो कि, त्यहाँ त माको छन्, यस्तो गाँड फाट्थ्यो नि, जिन्दगी आउनु जस्तो हुन्थ्यो। यतिको मात्रै हिँड्छु नि, इजी हिँड्छु ढुक्क भएर। अझै 3 किलोमिटर 3x power लाउनुपर्छ अझै।
हेलो welcome च्यानल।
हामी
हेर आज चाहिँ हामी चाहिँ कहाँ हो रे, कहाँ गइरहेछौँ रे? जामाचो गुम्बा गइरहेछौँ।
हामी सिँढीमा हामी चाहिँ हाइकिङ गइरहेको छौँ। अनि दाइलाई भेट्यौँ, खुसी लाग्यो।
दाइले भेट्यौँ, यहाँ हुनुहुन्छ दाइ चाहिँ, हाम्रो दाइ चाहिँ। अनि यता त साथी हाम्रो होइन नि फेरि उहाँको भ्लग हो, उहाँको चाहिँ भ्लग हो होइन।
उहाँको भ्लग है फेरि सब्सक्राइब गरिदिनु होला धेरै धेरै, लाइक एन्ड सब्सक्राइब सेयर पनि
गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
तपाईँहरू पनि यहाँ घुम्न आउनु होला होइन, यो ठाउँ चाहिँ एकदम राम्रो
एकदम राम्रो छ है।
भोलि पर्सि भाइरल हुनुभयो भने अझै हामीलाई नबिर्सिनु
होला।
होइन, भाइरल भएर धेरै भिडियो यो आएर हेलिकप्टर किन्छु, अनि त्यो बेला मैले लान्छु कि ट्रेक।
यतिको हुनुपर्छ।
ल भ्लग चाहिँ हुँदैन।
ल
मुकब्याङ
किन खाना पाउँछ भनेर मौका सबै छ क्या।
त्यसको लागि चाहिँ म डाउन रेडी छु खानुको लागि। मासु लभर, हो हामीलाई, मासुको बेलामा
मासु लभर
भन्नाले गाह्रो भएन चढ्न।
हामी एकदम
हामीलाई एकदम मजा हुन्छ, हिँड्दाखेरि रमाइलो लाग्छ।
मजा आइरहेको, तर दुख्दो रहेछ यो भ्लग बनाउनु बेला हात चाहिँ दुख्छ मेरो। यसो मात्र।
सो सबैजना वेटिङमा यता वेट गरेर बस्छन्। यत्रो ग्रुप भयो, हामी दुईजना हिँडेको थियौँ घरदेखि हिँड्दा, अहिले 3जना, 6जना, 9जना, 10, 11जना भयौँ। अरू पनि आउँदैछ पछाडि। सबको जुत्ता सफा, मेरो मात्रै फोहोर भएछ यार। हँ बहिनी, सबको जुत्ता के सबको सफा त्यो नयाँ भएर हो, यिनको नयाँ भएर चाहिँ सफा छ, हाम्रो चाहिँ यस्तो भयो यार।
नयाँ कहिले पुग्ने होला नि त्यो माथिको ठाउँ?
एक घन्टा हिँडेर बल्ल यहाँ आइसकेछौँ। 2 किलोमिटर हिँड्यौँ, अझै 2 किलोमिटर छ यहाँदेखि हिँड्न। सफार। बहिनी तपाईँहरू कसरी यस्तो पावरफुल हुनुहुन्छ, हिँड्न सक्नुहुन्छ?
हामी पश्चिमगञ्ज।
पश्चिम भएर हो। ए
अनि पूर्वको उता देखाउनु न, पूर्वको चाहिँ
सबैजना कति सुस्त आइरहन्, कति सुस्त आइरहन्।
हेलो भनिरहेछ उनीहरू। पूर्वको धेरै छिटो हिँड्न सक्यौँ हामी सबै पूर्वको, तिमीहरू पश्चिमको ढिलो हिँड्यौ।
उल्टो भयो,
ए
उल्टो उल्टो।
पश्चिमको छिटो हिँड्ने, पूर्वको ढिलो हिँड्ने, अनि ठ्याक्क दुई ग्रुप भयो।
ल दुई ग्रुप भयो।
हाम्रो एकजना धेरै समय।
म रेफ्री हो है बिचमा, म रेफ्री हो क्या बिचमा, दुईतिर भिडियो बनाएर हिँड्छु।
मेरो हजुरबाले 17वटा बाघ मारेको।
बाफ्रे।
पताउनु होला नि।
हजुरबाले पहाड भागे।
पहिला पहिलाकोले चाहिँ
हामी गुल्मीको अन्त भएर। हजुर, गुल्मी रेडी नै हान्नुभयो, रेडीमै हो।
यता
सर्टकट हो, सर्टकट हो।
सर्टकट हो, सर्टकट। अघि चाहिँ सर्टकटको
कस्तो रमाइलो हुन्छ, तर त्यहाँ चोरी हुन्छ।
कहाँ चोरी हुन्छ?
माघे सङ्क्रान्ति मेलामा
कपडा खोलेर अनि सबै गण्डकीमा पौडी खेल्न जान्छन्, अनि चोरी भइहाल्छ नि। अनि
अनि पुरै उता
एक नम्बर चोर चाहिँ
गएको छु।
गाइजहरू, हामी चाहिँ अब लगभग आधी बाटो आयौँ र हामी चाहिँ त्यस्तो थाकेको छैनौँ, किन भन्दा हामी पश्चिमेली हौँ। अनि उहाँको पूर्वेलीहरू चाहिँ ढिलो पनि आउनुभएको छ, अनि पूर्वेली चाहिँ थाकिरहनु भएको छ। त्यहाँ हेर्नु, उहाँहरूको फेस हेर्दा पनि थाहा हुन्छ। हामी नेपाल अनि पूर्व पश्चिम जता यसरी मिलेर आइरहेछौँ हामी, जता भए पनि आइरहेछौँ। यहाँ आउनु बोल्न आएन मैले त।
के हेर्ने उता? म आएको छु।
तँ यहाँ हाँस।
सही हुन्छ अरे।
लुगा सेम, यस्तो लुगा र उमा सेम।
सेम सेम लुगा पनि पायो। ए यहाँ भ्यू हेर्नुहोस् गाइजहरू, यहाँ दाईहरू हेर्नुहोस्।
भ्यू हेर न।
अनि यहाँ हेर्नुहोस् हामी।
भ्यू यता छ।
अनि यहाँ यो फोटोसुट चल्दैछ।
मान्छेलाई ग्रुप गरेर फोटो खिच्ने।
ल हुन्छ।
सो कसको? ए अँ दिदी आयो होला। सो हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ। हेर्न हेरिराख्नु भएको छ तपाईँहरू होइन, यत्रो मान्छे छैन। त्यही भनेको। उता फोन माथि लगाऊ, बिरोल बनाऊ बिरोल। अब हामी 10 बजेर 50 मिनटमा हिँडेको, 12 बज्न आँट्यो। सो
अहिले चाहिँ हामी
12 बज्न आँट्यो नि, 10 11:30 हुन।
कहाँ छोडेर हुनु टाइम यति भयो।
27 भइसक्यो, 27।
आई घडी बिग्रियो क्या हो। सो हामी माथि आइसक्यौँ।
आधी घडी 16 किलोमिटर।
माथि आइसक्न लाग्यौँ।
अझ कति टाइम लाग्छ सोधेको भनिदिनु भएन।
हो साँच्ची होला 5 मिनट पनि।
5 मिनट, आधी घन्टा।
आधी घन्टा।
ल ल ल,
दाईको
छुट्टै छ फेरि।
हेन्सी आयो।
अझै आधी घन्टा लाग्दो रहेछ।
आधी घन्टा कसैले चाहिँ 5 मिनट भन्नुहुन्छ, कसैले चाहिँ आधी घन्टा भन्नुहुन्छ।
5 मिनट चाहिँ जिस्काएको हामीलाई अलिकति छिटो यिनीलाई होपलेस हुन्नन् भनेर होला सायद है। पारा अब आयुष भाइ तिमी फ्लप हो, आयुष हेन्सी तिमी फ्लप हो है। पार्टीहरू टाढा आइसकेका छन्।
बाँधेर सुरुको चढेर बस्नुपर्छ भन्नु।
तिम्रो दिदी खै कहाँ हुनुभयो?
को दिदी?
तिम्रो कि सोलो होला।
खोइ दिदी, त्यो दिदी अन्त आउनुभयो।
अनि अर्को बाटोमा भेटेको एउटा सोलो
उहाँको यहीँ ग्लोभ्सको
चोर छ। अब
मसँग उहाँको खिचिदिनु काले यिनीहरू फेरि आउँछ।
छोडिदिइसकेँ मैले।
एउटा हार्ड क्लाइम्ब पछि होइन सम्म बाटो ओह्रालो बाटोमा चाहिँ मजा आउने कि, एकदम हार्ड थियो नि त त्यहाँ त। It's kind of ठाडो उकालो कि, तर ठिकै छ होइन। लाइफमा फर्स्ट ट्र्याक भएर पनि होला सायद, हाइकिङ भएर, सरी फर्स्ट हाइकिङ भएर यस्तो गाह्रो भएको। अनि हिँड्ने बानी पनि छैन नि त। त्यही भएर भन्छु कि केटा हो, केटा हो, आफन्ती साथीभाइहरू, देशका सबैजना बिहान उठेर मर्निङ वाकमा जानुपर्छ है। त्यो एउटा विशाल गौतम हाम्रो थियो नि हाहा गाइजवाला, उसले भनेअनुसार बिहान उठेर मर्निङ वाक जानुपर्छ। त्यहाँ गएको भए यहाँ हिँड्न सजिलो हुन्थ्यो, गाह्रो उठ्थेन, अनि सजिलो हुन्थ्यो, एकदम ढुक्क भएर हिँडिन्थ्यो। बिहान मर्निङ वाक जाऊ है, जाऊ उठेर जाने गरौँ, यस्तो दिन देख्नु पर्दैन।
विचार गर्नु
फाइनली यहाँबाट देखिरह 2 मिनटमा त पुगिन्छ सायद माथि। कस्तो लागिरह?
हामीलाई अलिअलि थकित महसुस भइरहेछ, तर अब डेस्टिनेसनमा आइपुग्न लागिसक्यौँ नि त।
देखिसक्यो आँखाले है।
हजुर।
अब त शीतल हुन्छ है, जानुपर्छ है माथि। अब फाइनली यहाँ आइसक्यौँ। स्वागत पनि व्यवस्था भइरहेछ।
मान्छे पसिना आयो।
एकदम हार्ड टाइम पछि यहाँ आइयो। सो हेर्न सक्नुहुन्छ तपाईँहरू है, सबै नै आएर बसिसकेछन्। सो फाइनली आएर रेस्ट पनि भइसक्यो and we are here at के अरे Jamacho hike Gomba. Sorry, this is Gomba and this is the monastery that बुद्धिस्टहरूले चाहिँ एकदम मान्ने ठाउँ होइन, एन्ड मान्न त हिन्दूहरू पनि मान्छन्। सो यहाँ बसेर खाने ठाउँ रहेछ and people are enjoying chatpate and samosa and many more. And so सब आइसकेछन् एन्ड बिस्तारै बिस्तारै सबै देखाउँछु। वरिपरि मान्छेहरू छन् and some peoples are drinking tea, samosa, pakoda and many things. And this is the view you guys can see here. टक्कै तल गएर बसेर खानुपर्ने हुन्छ हैन। एन्ड यो के साह्रो धेरै छ कि, एकदम धेरै छ। अहिले मैले त्यहाँ ब्याग छोडेर आएको छु and it will be missed maybe, त्यही भएर चाहिँ मैले धेरै भिडियो बनाउँदैन। I think I have to go there. त्यही कुरा चाहिँ एकछिन बसेर खान्छौँ कि है, त्यो खानुपर्ने हुन्छ। एन्ड यता पनि देखाइदिन्छु, नेपाल तामाङ गुम्बा सेवा काठमाडौँ नेपाल। यो चाहिँ पज गरेर हेर्नु होला के हो कसो। धर्मदाताहरूको नाम Ali and nothing more. What is here? So I'm here and I will explore everything here. And आज पनि खुला रहेछ। You can see here.
उही पचको म नै त।
अरू चाहिँ अब भित्र जाँदैन। केही देखिन्न यहाँदेखि चाहिँ धुवा धुलो मात्र। काठमाडौँ है। ल बहिनीले बाल्न गइसकिन्, बाल्छिन्। Here is another one. ए तिनजना। ल ल ल, पूजा चाहिँ गर्नुपर्छ है, राम्रो हो। मैले चाहिँ बालिसकेँ भनौँ अघि नै। सो चटपटै बसेको छ एन्ड भाइ is here. कस्तो फिल भयो भाइ अनि फाइनल यहाँ आइसकेपछि कस्तो लाग्यो तपाईँलाई?
मलाई त अलवेज राम्रो फिल हुन्छ।
हरि भेट्यो होइन, पावरफुल रहेछौ नि।
स्ट्यामिना राम्रो छ मेरो।
स्ट्यामिना खतरा छ। यो चटपट बस्नु तपाईँको है, घर यहाँ खान्छौँ, घर गएर पैसा दिन्छ हुन्छ। ल चटपट यहाँ खाएर टक्क घर गएर पैसा हालिदिन्छौँ हामीले। ए इसेवा पठाइदिनु, इसेवा टक्क पठाइदिन्छौँ कि। ल त हाम्रो आउनुभयो।
दिनु न अनि यहाँ ट्याक्क बाँधिदिनु।
ए हो, यो माथि हो जमाउने।
मेसेज हो नि।
Sorry.
You can take home as well.
एक चम्चा चाख्नु पाइन्छ चटपटे।
खुवाइदिनु न उहाँले त।
होइन होला, त्यही भन्दा हो। पानी पनि भ्याइयो, केही पनि छैन हामीसँग। ल त यो चखाउनु भएन
ल हामी चाहिँ अब लाग्यो। ल तपाईँहरू खाँदै गर्नु, म हेर्छु यताबाट भिडियो बनाइदिन्छु खाएको।
होइन होला, खाऊ होला हामी पनि।
भाइ तिमीले चाहिँ त्यो भने चाहिँ
ए यो त खै इन्जिनियर होला त।
इन्जिनियर भर्खरै मैले यता देखेँ।
इन्जिनियरहरूले केही बनाउँदैन होला है गुम्बाको केही।
मार मान्छे ल्याइदिन्छन् नि त।
हजुर छोपिदिन्छु नि दिदीको, छोपिदिइहाल्छु नि, त्यस्तो नेसेसरी छ भने।
के अरे, हामी फुल भेजिटेरियन हो कि?
फुल्ली भेजिटेरियन हो हामी। यति खसेर के हुन्न? मैले रेड बुल ल्याएको छु, कसैले दिन्न है।
यहाँ सुन न, ए यहाँ सुन न यता के भने?
मैले रेड बुल ल्याएको छु, कसैले दिन्न है। सुन्नु न कसैले।
कसले सुन, उसको कुरा सुन न बिचरा।
मैले दुईवटा रेड बुल ल्याएको छु, दाइले मन गरेर खान्छ है।
सबलाई घुटी दिउँला नि त। लास्टमा फेरि सुरुमा दियो भने भ्याउँछन्।
डुप्लिकेट रेड बुल हो यो चाहिँ।
सो हामी यहाँ बसेर व्यवस्था गर्ने बेला भइसक्यो। एन्ड
गुल्मीको भन्नुभएको होइन?
गुल्मी घर पो राजुला घर।
हाम्रो घरबाट ल्याएको कुराहरू सबै कुरा छ।
हजुर।
के खट्टे भनेको?
हाम्रो बोली नै यस्तै हो।
ल बहिनी चटपट बनाउँदै हुनुहुन्छ।
यो त हाते घट्ने।
कागती किनौँ क्या है?
के छ मौसम सर?
ठिक छ भाइ।
हामी चाहिँ खाने मात्रै हो।
म काम गरिरहेको छु है।
मलाई पनि भोक लागिरहेको, मैले केही नखाएर
त्यसले पनि अमिल
के नखाएर नि म यसले र मैले चार चम्चा मात्र खाएर।
ओ भात खै?
चकबाट त दामी पाएछ तपाईँ नि।
अनि तपाईँको हो नि त।
मेरो होइन, चकबाट चाहिँ दामी पाएछ।
यसलाई उल्टो पारेर काट्यो हुन्छ नि नत्र नि।
फेरि च्यातिन्छ होला नि त।
के हो? नखाने। ए म्याम,
चाहिँ खान्छु ल।
हामीसँग छ रोटी।
अन्डा सोध्दै हुनुहुन्थ्यो त्यहाँ, अन्डा कस्तो हेरेको।
ए अन्डा लिएर आएछ नि उनीहरूले भन्दै भने।
अनि तपाईँ त शाकाहारी होइन?
होइन नि।
सबै थाहा पारेछ नि त।
कस्तो भयो सबैले?
हामी यस्तो हो क्या, नर्सिङ पढ्छौँ नि त, अनि लगिराख्नुपर्छ क्या।
So here is the food I'm going to eat है। अनि
डबल एट्र्याक्सन हुन्छ नि त, स्टोरी र एट्र्याक्सन हुन्छ अनि दिमाग चल्दैन क्या।
एउटा खान्छ। स्लो हुन्छ दिमाग।
भिडियो पनि नराख्ने यार, बिल्ला हाल्दाखेरि।
यिनले भनेको स्लो रहोस् भनेर मैले केही भने होइन। यिनलाई गर्नुपर्छ है, जे गरे पनि, जे गरे पनि यिनलाई गर्नुपर्छ। अनि रोटी अचार तरकारी कस्तो लाग्यो?
एकदम मिठो, thank you so much.
Thank you aunty.
मन पर्यो?
त्यही भएर खानु तिमीले।
यिनीहरू चाखेन, यिनीहरू भनेन त्यही भएर। एकदम हाम्रो 30 मिनटको मेहनतपछि बहिनीले बल्ल फाइनली अब मिक्सिङ गर्दै हुनुहुन्छ चटपटे।
भित्र ऊ यहाँनिर हेर त, ऊ यहाँनिर।
चटपटे पनि राम्रो रहेछ नि के अरे?
भन्छ अब।
मान्छे जस्तै।
यो त
ल ठिक छ। ल सबैले खाएर भइसके, अब चाहिँ
म चाहिँ सुत्छु एकैछिन।
भाइ सुत्न लाग्यो, एकछिन सुत्छौ। यिनी त ढाले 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 ढाले।
म त निदाइन्छु यसोमा त।
हँ? यिनी त ढाले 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 भयो। मस्त सुत्दिन्छ नि यार। अन्त ढक्कन लान आउनु तिमीलाई।
के गरेर खान्छ भन्नु होला।
ल बिगारिदेऊ त्यस्तो पैसा दिएर घरमा मलाई मार्छन् आमाले,
तिनवटा
बुझ्यौ? घरमा आमाले मार्छन् त्यस्तो बिगार्दै पैसा तिर। अब
कति हो र यो जहिले 600को त?
600 महँगो होइन गऱ्यो, 600 रे।
मेरो घरमा भाडा पसल छ।
हो र?
त्यही भएर भनेको हामीले होइन?
त्यही भएर भनेको नि, नत्र भन्थेनौ।
भनेको हामीले।
कहाँ गयो तिनीहरू? ल यहाँ ल ल रमाइलो छ छुट्टै, आफ्नो बेला रमाइलो छ। So you can see here the view. आज चाहिँ कुहिरो लागेर एकदम केही छैन होइन, केटाहरूले मस्त बसेर हानिरहेछन्। क्यामेराम्यान चाहिँ नारायण भाइ भहन, हाम्रो त खिच्दिनँ कहिले है, हाम्रो त खिच्दिन्नन्। सो हामी चाहिँ यहाँबाट आइसकेपछि तल घुमेर यता आउँदैछौँ। हामी भ्यू टावर चढ्न जाँदैछौँ। चटपट चटपट खाएर सबै आफ्नो यताउति भएर एन्ड we are going.
फेरि
माथि जानु पर्यो नि होइन?
गाइड त मैले त पाएन यहाँ।
तिमी त ढल्छ फेरि। हेर्न सक्नुहुन्छ मान्छेहरू।
केही त रहेछ।
यहाँ खै हेर न त्यहाँ आइसकेपछि चढ्दै हालौँ न। भित्र लुक्छ भाइ, केही देखिन्छ कि भनेको केही देखिँदैन यार, केही रहेनछ यहाँ। अब ट्रेकको लागि चाहिँ ठिक छ, तर यो भ्यू हेर्ने हिमाल हेर्ने भनेर चाहिँ केही पनि नहुँदो रहेछ साँच्चै भनेको। किन भन्दाखेरि चाहिँ यहाँ तपाईँको रहन्छ केही पनि, हुस्सु लाएर केही पनि देखिन्न।
के गरेको नि एउटा।
सो हामी तल जान्छौँ है।
Welcome back. हामी आफ्नो डेस्टिनेसनमा आएर अब फर्किन लागेको।
This is my to my channel.
Yes.
ब्लगरै change भइसक्यो।
अनि म यहाँ अब नयाँ भ्लग नखोल्नेजेरसम्म चाहिँ दाइको च्यानलमा
अब यता चाहिँ कस्तो हुन्छ
दाइको अहिले चाहिँ हजुरहरू दाइकोबाट हेर्नुहुन्छ, पछि एक वर्षपछि चाहिँ मेरैबाट हेर्नुहुन्छ हजुरहरू।
म खतरा भाइरल भयो भने चाहिँ फेरि उसले आफ्नो च्यानल खोलेर बनाउँछ नि भिडियो।
मेरो
छ नि त कुरो।
कुरो चाहिँ त्यस्तो छ गाइजहरू, त्यति हो। Bye bye. हामी चाहिँ अहिले फर्किन लागेको, अनि हामी धेरै फोटो खिचेर चाहिँ दाइहरू एक घन्टे जति वेट गर्नु पर्यो।
हजुर
अब के गर्ने, त्यो त गरिहाल्नु पर्यो, केटी त्यही पनि ग्रुपमा आऊँ। अनि
गर्छन्, टाइम लाउँछन्, जाडो भइसक्यो, अहिले बाघ खायो भने के गर्नु, छिटो जाऊँ भनेको मान्दैन गाउँहरू।
हामीले त बाघले त यहाँ एउटा चरा त कराएन, बाघ चाहिँ खाएन, तर एकदम रमाइलो भयो। त्यही
ल ठिक छ त्यसो भए यहाँबाट जाने कि यहाँबाट जाने? तलबाट यताबाट 17 किलोमिटर रहेछ।
ए डाइरेक्ट अघि आमा नजाने।
17 किलोमिटर,
म त कुनै दिनमा जान्न त्यो बाटो त।
ओ यो बाटो 17 किलोमिटर किलोमिटर कुन बाटो जान्छ भन त?
17 किलोमिटर के छ?
यो बाटो
हेर्दा त यतै जानु राम्रो लाग्छ।
17 किलोमिटर पर्ने
हेर्नु त, हेर्दाखेरि त यतै जमजम
हो पुगिन्छ होला नि त।
ल ल ल ल बाई बाई, अब बाई बाई
हाई बाई बाई। उहाँहरू दुईजनालाई चाहिँ म किन आएछु भन्ने भएको छ।
है। त्यस्तो हो, जाउँ जाउँ। अब चाहिँ सबै तल झर्ने क्रममा छौँ हामी है।
एकदम ओह्रालो मात्रै जानुहुन्न, यतिको मात्रै पुगिरहेको।
यस्तो बाटोमा झर्दैछौँ तल,
कतै
मान्छेहरू थुप्रो आइरहेछन्।
हेरिरहेको छु।
हो त्यसमा त यस्तो चिप्लिन्छ।
अझ 2 घन्टा कुर्नु पर्थ्यो।
ल टक्क ओह्रालो मात्रै छ, सट्ट हिँडिन्छ है।
पुग्यो जस्तो लागेको छ
हामी बल्ल आधी बाटोमा आयौँ।
आधी बाटोमा चाहिँ है, तर हामी
उहाँ पुग्ने अघि देखेको भए त्यहाँ उहाँ पुग्ने हो भने थाहा भएको भए पागल भइन्थ्यो।
उहाँ पुग्ने भन्ने भए थाहा भए चाहिँ दाइ तिमीहरू जा म यहीँ बस्छु है भन्नु त मलाई आउँछ।
म वेट गरेर बस्थेँ, त्यही त म त वेट गरेर बस्थेँ।
तलै जाम फर्क्यौँ भन्दै हुन्थ्यो।
आएको छैनन्।
त्यही यो भाइ नभए भए दाइ फर्किसक्नुहुन्थ्यो।
नटाढा त
म जसो लान्थेँ आज।
पावरफुल हो नि त, मेरो स्ट्रेन्थ हो नि के।
यहीँ यहाँ आएपछि फर्किनुहुन्थ्यो होला क्या, यतिको देख्थ्यो होला।
म एक्लै गएर आउँछु भन्नु।
ए
खै भ्यालेन्टाइन डे के हो खै,
पोस्ट भ्यालेन्टाइन डेको एप्पल। यो खासमा चाहिँ भ्यालेन्टाइन डेमा बनेको, तर
खतरा होला एप्पल रहेछ,
ओ सक्यो, छिटो आइज।
पोस्टमा चाहिँ पाएँ।
अहिले बल्ल पाएन।
Thank you so much मौसम दाईलाई, मौसम दाईलाई स्याउ दिएकोमा।
okay सो अहिले चाहिँ फेरि हामी उता माथिबाट झरिसकेपछि तल पुलिसको यहाँ रजिस्ट्रेसन गर्ने ठाउँमा आइसक्यौँ। यहाँ ब्याक हुँदा पनि रजिस्ट्रेसन गर्नुपर्दो रहेछ अब यो कुराहरूलाई। सो फाइनली त्यही ठाउँमा आयौँ, गाह्रो पिरो गर्दै गर्दै दुःख गर्दै गर्दै होइन। एन्ड भाइले चाहिँ ब्याग झर्न हेरिरहन्। तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो आजको हाम्रो यो जामाचोको यात्रालाई सहज सरल र रमणीय बनाइदिनु भएकोमा मौसम कुवा दाइलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ खतरा लाग्यो सब।
धन्यवाद तपाईँलाई पनि।
मलाई पनि एकदम रमाइलो लाग्यो, एकदम थकित छौँ अनि हजुरले हामीसँग जोइन गर्नु एकदम रमाइलो लाग्यो होइन।
मजा आयो?
ल ल ल
ओके। अनि अलिसा
हामी चाहिँ भ्लगमा आयौँ त्यही ठुलो
योभन्दा अरू, त्योभन्दा अरू?
अरू हामीलाई रमाइलो लाग्यो।
अनि प्रभा
हामी नयाँ मान्छेहरूसँग भेट भयो अनि जोइन गऱ्यौँ।
रमाइलो भयो नि होइन? मान्छेसँग गयो।
हजुर, अनि त्यसपछि झन् रमाइलो भयो नि त। हामी त 6-8 जना मात्र आएको थियौँ, फेरि जोइन गरेर 11 जना भयो, अनि त्यही नै रमाइलो भयो।
हजुर। अनि भट्टराईजी, उसको नाम चाहिँ फेरि नाम पनि अनि थर पनि एउटै छ कि भट्टराई, खतरा रे। नारायण भाइ कस्तो लाग्यो तिमीलाई?
मलाई रमाइलो लाग्यो, नयाँ मान्छेहरूसँग भेट भयो, खुसी लाग्यो।
मजा आयो नि?
त्यही हो।
ल ठिक छ ल।
उहाँहरूसँग देखाइदिनु यसरी।
ल उहाँहरूसँग यस्तो कि यस्तो यस्तो कि कस्तो त्यस्तै ल।
अनि यस्तो यस्तो यस्तो।
भाइहरू पनि आए घुमेर, अरू मान्छे पनि आए, सबैजना। अब चाहिँ लाग्नुपर्छ घर।
मेरो चाहिँ खुट्टा दुखेन,
दुखेर खुट्टा हेर्दा अलिक खुट्टा दुखे जस्तो भयो है तिम्रो त, देखियो है।
हेर्दा मात्र त्यस्तो देखेको।
ल ल, कस्तो लाग्यो तपाईँलाई?
एकदम धेरै धेरै रमाइलो लाग्यो।
प्रवर्तिका
म एक्लै सोलो आएको थिएँ, तर यो
सबले
सबले होइन,
अनि मौसम हेरेको थिएन, तर पनि एकदम एकदम रमाइलो भयो।
वेदर रमाइलो भएन
मौसमले मौसम राम्रो निकालेर आउनुपर्छ नि।
ल सबले।
मौसम यहाँको चाहिँ कमेन्ट चाहिँ के भन्दाखेरि मौसम अलिक खुलेको बेला आउनु पाएको भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो, तर फेरि खुलेर आउँदाखेरि हजुरहरू हुनुहुन्थेन।
ओके, मेरो भ्युवर्सहरूलाई ल ठिक छ। सो अब चाहिँ हामीले यो भिडियो एन्ड गर्छौँ, अर्को भिडियो फेरि भेटौँला।
ओके, बाई बाई
बाई बाई सबैजनालाई है त।
सबैजनालाई, बाई बाई। दाइको च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
ल make sure that like
हामी आए पछाडि त झन् गर्नु पर्यो नि त,
अनि बसाइ बसाइ बस्यो।
गर्नु पर्यो सबैलाई है, सबैले गर्नु पर्यो।
सबैले गरिदिनु पर्यो।
Okay, bye bye, see you guys.
Bye bye.